मधेस प्रदेशमा सरकार बनाउने निर्णायक रहेको नेकपा एस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले अझै आफ्नो धारणा स्पष्ट गरिसकेको छैन। नेकपा एस र लोसपाको कारण सत्ता समीकरण सस्पेंस कायमै छ। तर एमाले, माओवादी र जनमत पार्टीले गरेको दाबीलाई एस र लोसपाले खारिज गरिसकेको छ। सरकार गठनका लागि 63 सभासद सहितको हस्ताक्षर आइतबार नै प्रदेश प्रमुखलाई बुझाउने दावी गरेका एमाले, माओवादी र जनमत पार्टी सोमबार भने मौन रहे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई मधेस प्रदेशमा सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाउन दिनभरि दबाब दिइरहे पनि त्यो प्रभावकारी हुन सकेको छैन। अध्यक्ष नेपालले पार्टीमा निर्णय गरेर मात्र धारणा सार्वजनिक गर्ने बताउँदै मंगलबार बैठक बस्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले दोस्रो पटकको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि सहभागी गराएका थिए। तर नेपालले त्यहाँ पनि बैठकबाट निर्णय लिनुपर्ने बताउँदै आफ्नो पत्ता खोलेनन्। उनले प्याकेजमै सहमति हुनुपर्ने अडान लिएका छन्। कंग्रेस संसदीय दलका नेता कृष्णा यादवले संघीय गठबन्धनमा एस रहे पनि प्रदेश गठबन्धनमा जसपा नेपालको साथ नछाड्नेमा आफू विश्वस्त रहेको बताएका छन्। नेकपा एस जसपा नेपालको सरकारलाई नै निरन्तरता दिने पक्षमा रहेको देखिन्छ। उनले भने, लोसपा र यसले नै निर्णायक रहेकाले उनीहरूको निर्णय दुवैतर्फ कुरिँदैछ। यता मधेस प्रदेश सभाको बैठक नियमित सञ्चालन भएको छ। बैठक प्रारम्भ हुन साथ जनमत पार्टीका सभासदहरूले छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै सदन अवरोध गरेका थिए। सभामुख रामचन्द्र मण्डलले बैठक केही बेर स्थगन गरी जनमत पार्टीको मागलाई सम्बोधन गर्ने सहमति भएपछि अवरोध हटेको थियो। सोमबार बसेको मधेस प्रदेश सभाको तेस्रो अधिवेशनको पहिलो बैठक जनमत पार्टीले अवरोध गरेपछि सभामुखले 10 मिनटको लागि बैठक स्थगित गरेका थिए। कृषि विश्वविद्यालयको भवन शिलान्यासको क्रममा गत माघ 8 गते सप्तरी जिल्लाको राजविराजमा भएको घटनाको प्रदेश सभाको प्रदेश मामिला समितिले छानबिन गर्नेमा सहमति जुटेको छ। जनमत पार्टीले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका थिए। जनमत पार्टी मधेस प्रदेश संसदीय दलका नेता समेत रहेका तत्कालीन शिक्षा मन्त्री महेश प्रसाद यादव र सभासद सतीश सिंह लगायतका कार्यकर्ताहरूमाथि प्रहरीले लाठीचार्ज गरेको घटनाको संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै जनमत पार्टीले संसद अवरोध गर्दै आएका थिए। कृषि विश्वविद्यालयको भवन शिलान्यास जनमत पार्टीका अध्यक्ष समेत रहेका सो क्षेत्रका सांसद डाक्टर सीके राउतले गर्नुपर्ने माग गर्दै कार्यक्रम अवरोध गरिएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले उक्त भवनको शिलान्यास गरिरहेको बेला जनमत पार्टीका कार्यकर्ताले अवरोध गरेका थिए। त्यस क्रममा प्रहरीले बल प्रयोग गर्दै सभासदद्वय यादव र सिंह सहितका केही कार्यकर्ता घाइते भएका थिए। मुख्यमन्त्री सरोज कुमार यादवले गत वैशाख 4 गते विश्वासको मत लिने क्रममा जनमतका सभासदहरूले प्रदेश सभामा तोडफोड गरेका थिए। दुवै घटनाको छानबिन प्रदेश मामिला समिति मार्फत गर्न दलहरू सहमत भएका छन्। सो घटनाको छानबिन पनि प्रदेश मामिला समितिले नै गर्ने सभामुख मण्डलले प्रदेश सभा बैठकमा जानकारी गराएका थिए। छानबिनका लागि दलहरूबीच सहमति भएसँगै मधेस प्रदेश सभाको गतिरोध हटेको छ। मधेस प्रदेशमा प्रदेश मामिला समितिका सभापति रत्नेश्वर गोइत रहेका छन्। समितिको सदस्यमा कुनै दलका प्रतिनिधित्व नभए त्यसमा समावेश गर्ने सभामुख मण्डलले जनाएका छन्। जनमतका सभासद चन्दन सिंहले बैठकमा छानबिनको माग गर्दै सदन अवरोध गरेका थिए। सहमतिपछि सत्तारूढ जसपा नेपालका प्रमुख सचेतक रामशिष यादव, लोसपाका उपनेता उपेन्द्र महतो, माओवादीकी सभासद माला कर्ण, एमालेका दिपेन्द्र ठाकुर, कंग्रेसका जनार्दन सिंह छेत्री लगायतले आ आफ्नो धारणा राखेका थिए। मुख्यमन्त्री यादवले चौथो पटक विश्वासको मत लिँदा जनमत पार्टी निकै आक्रोशित भएर संसदलाई अवरोध गरेका थिए। जनमत पार्टीलाई नेपाली कंग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले साथ दिएका थिए। नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एस सहित नेपाल संघीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्यमन्त्री यादवको पक्षमा थिए। अहिले मधेस प्रदेशको सत्ता समीकरण फेरिएको छ। मुख्यमन्त्री यादवले 23 गते बुधबार विश्वासको मत लिने तयारी गरिरहेका छन्। उनलाई कंग्रेस, एमाले र नेकपाले साथ दिने विश्वास गरिएको छ। तर एमाले र माओवादी केन्द्रले जनमत पार्टी संसदीय दलका नेता महेश प्रसाद यादवको नेतृत्वमा सरकार गठन गर्न गरेको सहमतिलाई नेकपा एस र लोसपाले समर्थन जनाउने दावी गरेको छ। दुवै पक्षले बहुमतको दावी गरिरहे पनि अंकगणितको संख्या कसैको पक्षमा पुगिरहेको छैन। 107 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि कम्तीमा 54 सभासद चाहिन्छ। एमाले, जनमत र माओवादीको 63 सभासद पक्षमा रहेको दावी गरिएको छ। सत्तासीन जसपा नेपालले 59 सभासद पक्का रहेको र बहुमत साबित गर्नेमा विश्वस्त देखिएका छन्। मुख्यमन्त्री यादवले विश्वासको मत लिएपछि सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा पेश हुनेछ।